परमेश्वरको नाममा खोलिएका संस्था र गुठीको रूपमा दर्ता गरे होला। र अहिले हामीले भर्खरै राष्ट्रिय गिर्जाघर निजी गुठीको रूपमा हामीले छौँ। अनि एउटै मात्र हामीहरूको प्रार्थना र एउटै मात्र हामीहरूको कन्सर्न चाहिँ के भनेदेखि नेपालमा रहेका मण्डलीको सम्पत्तिहरू चाहिँ उहाँहरूको हो। पापुआ सम्पत्तिले राष्ट्रिय स्थापना सम्पत्ति मेरो हातमा ल्याउँछु भन्ने यो दिमाग मात्र उद्देश्य चाहिँ के भनेदेखि चाहिँ यो सबै सम्पत्तिहरू चाहिँ प्रभुको हो, प्रभुको नाममा आएको, प्रभुको छोराछोरीले दिएको सम्पत्तिहरू हो। यस कारण हामीले संरक्षण गरौँ, यसको गरौँ। हामीले पुस्तादेखि अर्को पुस्तासम्म जाँदा मण्डलीको संरक्षण अब छ भन्ने व्यक्ति संस्थाहरू उहाँहरूलाई एकदमै खुला छ। हाम्रो सम्पत्ति लिन खोजेको भन्ने किसिमको विचार पनि त्यो उहाँहरूकै कुरो हो। तर एउटै मात्र कुरो चाहिँ पता हामी यो बुझाउन चाहन्छौँ कि नेता मण्डलीहरूको सम्पत्तिहरू हामी सुरक्षित हामीलाई थाहा छ नि चर्चहरू भत्काई विदेश तोर बाउपार छोरो गरेको छ, बाँकी सदस्यहरूले कस्तो फेस गरिराखेको छ। को झगडाले सम्पत्तिको खिचातानी सदस्यहरूले कसरी फेस, यो यस्तो दयनीय हामीहरूको अगाडि छ। यसैले हामी देखाइदिएको एउटा बाटो हामीले सहजीकरण गरिदिन्छौँ। यदि मण्डलीहरू आफ्नो सम्पत्तिहरूलाई सम्झेर राख्न चाहन्छ, मेरो पछिको पुस्तालाई संरक्षण लग्दै जान्छन् भन्ने उद्देश्य यदि बोक्छ चाहिँ निश्चय नै यो देश अनि आशा पनि छ। पुनः एकपटक यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, सञ्चारज्यूलाई पनि धेरै धन्यवाद र पुनः पत्रकार हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अरू आगामी दिनहरूमा हामी बस्नेछौँ र हामी फेरि पनि गरेर गर्न
प्रार्थना गर्नको लागि म आदरणीय सङ्गम पास्टरज्यूलाई अनुरोध गर्छु। प्रार्थना गरेर हामी
हुन्छ, सबैलाई जय मसीह। प्रार्थना। पवित्र अनि भययोग्य परमेश्वर पिता, हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले राष्ट्रिय गिर्जाघर निजी चर्च धार्मिक गुठी मार्फत हाम्रा पत्रकार साथीहरू नेपाली मण्डलीको हित र भलाइ जति कुराहरू हे प्रभु, कति कुराहरू होला, तर हे परमेश्वर हामी प्रार्थना गर्छौँ हामीलाई माथिबाटको सहायता विवेक तपाईँ परमेश्वरले जसरी तेस्रो राजा दाउदका छोरा सोलोमनलाई ज्ञान र बुद्धि दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँसँग त्यही ज्ञान बुद्धि विवेक माग
अर्को कस्तो हो त्यो?
होइन, यसलाई बनाउनु परेन। यो नै भोलि गएर त्यस्तो प्रकारको कन्सेप्ट आयो भनेदेखि त्यसरी पनि हामीले जान सकिन्छ।
त्यो महागुठीकै कन्सेप्ट चाहिँ अलिकति
महागुठीको चाहिँ अब भोलि गएर बनाउन सक्ने सम्भावना चाहिँ के हुन्छ भने गुठी गुठी मिलेर महागुठी पनि हुन सकिन्छ, होइन? अब महागुठी भन्दा मुनियाड मूल गुठी हुन सक्छ, जो चाहिँ डिनोमिनेसनहरू, जो चाहिँ चर्च समूहको लागि मूल गुठी हुन सक्छ। त्यस पछाडि अहिले तपाईँ हामी हाम्रो स्थानीय गुठीहरू हुन सक्छ। त्यसरी पनि हामीले जान सक्छौँ नि। अस्ति हामी के अरे गुठी संस्थानमा हामी गयौँ, त्यहाँ पनि अध्ययन गऱ्यौँ, गुठी संस्थानका हाकिमलाई भेट्यौँ, त्यहाँका पदाधिकारीहरूलाई भेट्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ 5000वटा निजी गुठी छ, 2300वटा राजगुठी छ।
पहिला चाहिँ अब त्यो राजगुठी र निजी गुठी थियो नि त। तपाईँहरूको कति छ भन्दा हाम्रो त झन्डै 12,500वटा त चर्चै छ भने तपाईँ त गुठी संस्थानको अध्यक्षकै दावेदार हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभयो। किनभने अब हाम्रो त सबै चर्चहरू गुठीमा आउने भयो नि त। हरेक चर्चहरूमा 100, 150, 50भन्दा माथि चाहिँ हाम्रो सदस्यहरू हुने बित्तिकै त गुठी भयो। त्यस कारणले यो चाहिँ कन्सेप्ट चाहिँ यसरी पनि जान सक्छ। त्यसरी भोलि गएर हामीले गर्ने क्रियाकलापमा चाहिँ अहिले चाहिँ हाम्रो आफ्नै चर्चको माताहतमा, चर्चकै हाम्रो समूहको माताहतमा रहने भएको कारणले जहाँ चाहिँ सुरक्षित छ, मुलुकी देवानी सहित ऐनले पनि दिएको अधिकार हो र संविधानले पनि दिएको अधिकार अनुसार हामी बढ्दैछौँ।
यो सर नि यो चाहिँ जस्तो कि गुठीमा चाहिँ अब जस्तो अहिले चाहिँ पास्टर, अगुवा, लिडर होइन, एउटा फर्मेट छ नि त, त्यो फर्मेट त त्यहाँ हुन्छ कि हुँदैन वा क्रिस्चियन शब्द लेखिन्छ लेखिँदैन, त्यस्तो के छ त्यो पनि बुझौँ न होइन।
ए लेखिन्छ। हाम्रो चाहिँ स्पष्ट रूपले के भनेको छ भने या धर्मगुरु ब्राकेटमा पास्टर भनेरै राखेका छौँ, गुठीका प्रमाणिकरण नै गरेर ल्याएका छौँ। अब भोलि हामीले सरकारकै माताहतबाट संस्कृति मन्त्रालयमा हुन्छ कि अब भूमि सुधार मन्त्रालयमा हुन्छ कि कहाँबाट हामीले आइडी कार्ड बनाउँदाखेरि पनि हाम्रो पास्टरहरूलाई धर्मगुरुकै हामी त्यो आइडेन्टिटी हामी बनाएर दिन्छौँ, किन त्यो सरकारले दिएको अधिकार हो नि त। पुजारी नियुक्त हुन्छ, पशुपतिमा भट्ट नियुक्ति हुन्छ भनेदेखि हाम्रो चर्चमा पास्टर नियुक्ति हुँदैन।
अवश्य।
हाम्रो चर्चको पास्टरहरू धर्मगुरुको ट्याग बोक्नु सक्दैन। किन जहिले पनि विदेशी धर्म, विदेशी डलरबाट चलेको चर्च भनेर किन भन्ने? त्यसो भने हामीले स्पष्ट रूपले यहाँ खुलाएका छौँ। अनि यो हामीलाई एकजना न्यायाधीश, अहिलेकै बालवाला न्यायाधीश काठमाडौँका, उहाँले हामीलाई यो सहजीकरण गरिदिनु भयो, उहाँले हामीलाई सहायता गर्नुभयो, उहाँले यो कन्सेप्ट हामीलाई दिनुभयो, तपाईँले मण्डलीहरू चाहिँ गुठीमा जान राम्रो हुन्छ, अनि चर्चहरूको सम्पत्ति संरक्षण हुन्छ, त्यहाँ धार्मिक पहिचान तपाईँले पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो अनुसार हामीले यो प्रोसेस 9 महिना लाएर हामीले यो विधान संस्थापन पत्र र कार्यविधिहरू तयार गऱ्यौँ। त्यस पछाडि कतिजना प्रतिस्पर्धा गरेर अगाडि पछाडि पनि गर्ने प्रयास पनि गरे, तर हामी पछाडि हटेनौँ। भोलि हामी कसैलाई पनि बाधा पर्ने प्रकारले हामी गर्दैनौँ।
धन्यवाद।
हस्,
जस्तै
कुनै बिन्दुमा पुगेर, यदि कुनै बिन्दुमा पुगेर अहिले जसरी चर्चको बोर्डहरू बिच एउटा मतभेद आउने, मनभेद आउने, एउटा वैमनस्यताको कारण स्प्लिट हुने होइन, भाँडभैलो आउने भइरहेछ नि, गुठीमा त्यस्तो खालको परिस्थिति पैदा भयो भने त्यति बेला चाहिँ जो यसलाई मोनिटरिङ गर्ने अथवा यसलाई हेर्ने निकाय छ नि, त्यसले गर्ने एक्सनहरू कस्तो हुनसक्छ?
यसमा त्यो चाहिँ धेरै सम्भावना धेरै कम छ, किनभने हाम्रो आफ्ना आफ्नै स्थानीय गुठी हुने भएको कारणले गर्दाखेरि त्यो
जुनै पनि गुठीको नि एउटा समिति त हुने भयो नि।
हुन्छ आफ्नो समितिमा। अब त्यो आयो भने हाम्रो चाहिँ समाधानको बाटो यहाँ पनि राखिदिएको छ, समाधानको बाटो छ। यसमा चाहिँ के छ भने कसैले पनि, ल म मेरै उदाहरण दिउँ, अरूलाई किन दिनु, मैले बदमासी गरेँ होइन, गुठीको उसमा मेरो समितिको उसबाट मैले बदमासी गरेँ भनेदेखि अब म सुटुक्क निस्केर जान सक्छु, मेरो हक त्यहाँ दाबी त्यहाँ चाहिँ हराउन सक्छ, तर मेरो ठाउँमा अर्को व्यक्तिले ठाउँ पाउँछ। त्यसमा चाहिँ तपाईँले अहिलेको जग्गा जमिनमा जस्तो मेरै अधिकार मेरै गोरुको 12 टका भन्ने हुँदैन। त्यस कारण म यदि इच्छा छैन, म गुठीमा बस्नु मन परेन, म त्यो सदस्यता हुन चाहन्न भन्यो भनेदेखि ऊ त्यहाँबाट निस्किन सक्छ, त्यसको ठाउँमा अर्को आएर बस्न सक्छ। त्यहाँ झगडा पर्ने त्यो समस्या हुने कुराहरू चाहिँ धेरै कम छ। हाम्रो विधानले त्यो कुरा निर्मूल गरिदिएछ
त्यो त कानुनी झन्झट पनि हुनसक्छ नि, कानुन लडाइँ पनि जान सक्छ होइन, कानुन दिएको अधिकार पनि हुनसक्छ।
छ। हजुर, अनि विभागहरू छ हामीसँग।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ हाम्रो यो विधानमा 13 नम्बर पेजमा 32औं अङ्कको घमा लेखिया छ, कुनै कारणबाट गुठी खारेज भएमा गुठीको सम्पूर्ण चल अचल सम्पत्ति सम्बन्धित समुदायको हुनेछ। एकजना मान्छेले मात्रै बोकेर लान सक्दैन है। गुठियार निस्कियो भने पनि यो जुन स्वामित्वमा यो गुठी स्थापना गरेको त्यो चर्चमा भएका सबै सदस्यको बराबर अधिकार हुने भएको हुनाले खारेज भएको खण्डमा पनि यो सरकारले लिन पाउँदैन, समुदायकै हुन्छ, समुदायले निर्णय गर्छ, पास्टरले खल्तीमा हालेर हिँड्न चाहिँ पाउँदैन। यो कुरा चाहिँ सुनिश्चित गरेको छ।
है। अनि अर्को कुरा म तपाईँलाई बताउँछु, यो हाम्रो राष्ट्रिय स्तरको गुठी बनाउने भनेर हामीले चाहिँ राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी भनेका छौँ। यस 13जना पास्टरहरू, 13जना चर्चका पास्टरहरू गुठियार हुनुहुन्छ। 13जनाकै सङ्ख्यामा पास्टरहरू 13वटा फरक चर्चका
हुन्छ। स्थानीय तहमा वडा मार्फत अनि प्रदेश जुन कुरा आज हामीले प्रश्न गरेका छौँ, हे परमेश्वर, यो कार्यको निम्ति तपाईँले हामीलाई लामो सङ्घर्ष गर्दै आज दर्ताको प्रोसेसमा एउटा वैधानिक हामी तपाईँ धन्यवाद चढाउँदछौँ। र आज जति पनि कुरा यहाँ भए बताइएका छन्, हे परमेश्वर, आगामी दिनहरू अझै स्तरीय तवरमा मण्डली टिमलाई हामी जो जो यसमा सदस्य भएका छौँ, का कुराहरू, शङ्का उपशङ्काका कुराहरू होलान्, हामीले बुझ्यौँ, तर हाम्रा मण्डलीका सदस्यले नबुझेका होला, हाम्रा मण्डलीका अगुवाहरूले नबुझ होइन, यो त मेरो नाममा भएको कारण मैले मेरो छोरा मेरो आउने उठेर परमेश्वर भवन परमेश्वरको परमेश्वर दिनुपर्छ भन्ने त्यो विश्व प्रार्थना छ। हामी पत्रकारहरूको कलम चलाउँदाखेरि सामाजिक सञ्जालहरूमा लेख्दा त्यो विवेक तपाईँले भरि प्रार्थना भ्युज बढाउन नेपाली मण्डलीको हित देश वटै जिल्ला भन्ने प्रार्थना छ। परमेश्वर हामीलाई थाहा कति कुरा आजको माहौल, आजको यो पत्रकार सम्मेलन हामी आशिषित भएको महसुस गरेका हामी तपाईँ परम धन्य परमेश्वरलाई नै धन्यवाद दिन्छौँ प्रभु। निश्चिन्त हुन, विश्वस्त परमेश्वरको बगाल मानिसहरूको गिद्धे नजर दृष्टिबाट हटाउन चाहन्छौँ र तपाईँ परमेश्वर आफैले नै हस्तक्षेप परमेश्वर, हामी टिमका साथीहरूलाई, हाम्रा गुरुबाहरूले सङ्घर्ष दुःख ल्याउनु भएको कारण हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। यसको श्रेय, यसको क्रेडिट हामीलाई चाहिँदैन प्रभु, हामी तपाईँ महिमा र प्रशंसा दिन चाहन्छौँ। यसै कारण त भजन 115:1 भन्दछ, हाम्रो होइन हे परम प्रभु, हाम्रो होइन, तर तपाईँकै झगडा आखुरा गर्न सकुन् र तपाईँ प्रभुको दोस्रो आगमन नहुँदासम्म मण्डली तपाईँ ख्रिस्ट येशूमा सुरक्षित हुन सकोस्। मण्डलीको चल अचल सम्पत्ति तपाईँ बलि तपाईँ परमेश्वर यो अभियानमा समयको उत्तर दियौँ होला या दिन सकेनौँ होला प्रभु, तपाईँ परमेश्वरले ज्ञान होस्। सबैजना तपाईँ येशूको क्रुसको वेदी मुनि तपाईँ प्रभुलाई प्रशंसा दिन सकौँ। फेरि पनि हामी भन्छौँ, मण्डलीको शिर तपाईँ हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। हामीलाई मिलेर सँगै जान अनि तपाईँको दुलही मण्डलीलाई तपाईँको आगमन आउँदासम्म छ त्यस्तै हामी हस्तान्तरण गर्न सकौँ। तपाईँको महिमा हाम्रो मण्डलीबाट, हाम्रो जीवनबाट, हाम्रो पास्टर सेवकाईबाट, हाम्रो क्रिस्चियन समुदायको जति पनि धार्मिक विधि विधानहरू तपाईँ होस्। धन्यवाद यो अवसरको लागि। हामी आशिष माग्छौँ, हामीलाई सित्तैमा उद्धार अनि उनै ख्रिस्टीय प्रभु।
फेरि साक्षी हुनुहुन्छ। 26वटा चर्च यसमा संलग्न छ, 26वटा चर्च। अब यो विधानभित्र हामीले चाहिँ यो गुठीभित्र अरू सम्पत्ति पनि ल्याउन सक्छौँ, एउटा जग्गा मात्रै होइन, होइन, नेपालभरिको अरू जग्गा पनि यो गुठीभित्र हामीले राखौँ न त भन्ने भने राख्न सकियो।
जस्तो कि अब यो अब चर्च भनेको आत्मिक कुरामा बढी जोड दिन्छ होइन, अब यसले चाहिँ अलिक सम्पत्ति भौतिक कुरामा बढी जोड दिएको देखिन्छ। जस्तो कि कसैले बप्तिस्मा लिँदाखेरि बप्तिस्माको प्रमाणपत्र, विश्वास गरेको सदस्यता चाहिँ प्राप्त गरेको हुन्छन्, कोही कहाँ जानु पऱ्यो भने त्यो लिएर जान्छन्। अब यसमा चाहिँ के छ, कस्तो छ त्यो आत्मिक जुन हाम्रो प्र्याक्टिस छ पहिलाको, त्यसलाई सम्बोधन गर्छ गर्दैन, के छ?
यो सदस्य भन्ने कुरा चाहिँ यहाँ खुला छ, को सदस्य हुन सक्छ भनेर है। बप्तिस्मा नलिएका व्यक्ति यो गुठीको सदस्य हुनै सक्दैन, यो चर्च मण्डली गुठीको सदस्य हुनै सक्दैन, किन चर्चमा सदस्य हुँदैन होइन। बप्तिस्मा नलिएको मान्छेलाई हामीले सदस्यता दिन्छौँ र चर्चमा दिँदैनौँ। तपाईँले दिनुहुन्छ? प्रेसबिटेरियन चर्चमा दिँदैन होइन, अर्को चर्चमा पनि दिँदैन। त्यसकारण बप्तिस्मा नलिने बित्तिकै सदस्य भइएन, बप्तिस्मा नलिएको मान्छे पनि क्रिस्चियन हुँदैन होइन। यसुलाई ग्रहण गरेको छु भनेर त धेरै आउलान्, तर बप्तिस्मा ल्याएको छैन, पास्टरले सर्टिफाई गरेको छैन भन्दा कसरी?
होइन, बप्तिस्माको प्रमाणपत्र यसले दिन्छ दिँदैन?
प्रमाणपत्रको यहाँ जरुरी छैन,
त्यो कार्य
त्यो कार्यविधि पछि डेभलप गर्ने हो,
जस्तै अब बिहा चर्चले दिने हो, अब यो गुठीले त दिने होइन होला, होइन?
चर्चले दिने हो, त्यो त परम्पराभित्र आयो,
हो होइन, होइन, अब विभिन्न कुरा छ नि त।
गुठी भयो नि, चर्चले
ओहो,
धर्मगुरुले
त्यो त धर्मगुरुले दिने हो, त्यो सबै होइन, त्यो त सम्बन्धित चर्चले कार्यविधि बनाएर नियमावली बनाएर चाहिँ रेगुलेसन गर्न सक्छ।
जस्तै अहिले तपाईँले कति 26वटा चर्च चाहिँ यसमा
त्यसमा सदस्य गुठिया
हुनुहुन्छ भन्नुभयो। त्यसै देशभरिको चर्चलाई 26बाट लगभग 12,000 बनाउने तपाईँको प्लानिङ हो कि अथवा तपाईँको चाहिँ गाउँ गाउँमै वडामै चाहिँ आफूले चाहिँ चर्च गुठी दर्ता गर्नु?
होइन, हामीले त्यस्तो रणनीति होइन। यो एउटा स्वतन्त्र प्रकारले यदि गुठी स्थापना गर्न चाहन्छन् भने म फसल समेतमा तपाईँको चाहिँ नि अब वडा वडामा पनि हामीले चाहिँ के गर्छौँ भने हामीले यसरी गर्नुपर्छ, प्रक्रिया यो, डकुमेन्टेसन यसरी हुन्छ, विधि यो छ भनेर हामीले सहजीकरण गर्छौँ। आवश्यक परे ट्रेनिङ पनि दिन्छौँ। कुनै चर्चलाई ट्रेनिङ चाहियो भने हामी गएर ट्रेनिङ पनि दिन्छौँ।
त्यो राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी धार्मिक गुठीले चाहिँ त्यो फेसिलिटी दिन्छ नेपाली मण्डलीले।
दिन्छौँ। त्यसको लागि चाहिँ यो खुला छ,
होइन, भोलि आएर तपाईँहरूले चाहिँ हाम्रो यो गुठीमा तपाईँहरू जोडिनु पर्यो, अब यसलाई चाहिँ महागुठी बनाउनु पर्यो तपाईँले अभियान चलाउनु हो कि
त्यो उहाँको स्वतन्त्रताको कुरो, बाध्यकारी छैन।
त्यो
यो उहाँको स्वतन्त्रताको कुरो, हामी कसैलाई पनि बाध्यकारी पार्दैनौँ।
त्यो चाहिँ त्यो जानी नजानी भन्ने कुरा चाहिँ त्यो चर्चको कुरा हो।
हो
जस्तो हामी प्रेसबिटेरियन चर्चबाट छौँ, त्यो 13-26मा छौँ,
माइक दिएर माइक
छौँ।
हामी सदस्य छौँ, हामीले सर्टिफिकेट चर्चमै राखेका छौँ होइन।
माइक दिनु होला।
भनेपछि तपाईँहरू चाहिँ तपाईँहरू चाहना छ भनेपछि हामीसँग जोडिनुहोस् भन्नु
होइन, यस्तो कुरा अब जस्तो प्रेसबिटेरियन चर्चमा पनि हाम्रो थियोलोजिकल इन्स्टिट्युट बाइबल कलेजहरू छन्। अब यो कुरा आइराखेको छ। अनि यहाँ म अहिले नमुनामा अथवा राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य हुँदाहुँदै पनि म प्रेसबिटेरियन चर्चको तर्फबाट समूहगतमा छु। अनि मैले पनि बुझाउन चाहेको कुरा चाहिँ के हो भने हामी प्रेसबिटेरियन चर्च डिनोमिनेसन आफ्नो एउटा ऊ छ नि त, त्यो हुँदाहुँदै पनि हाम्रो आशा प्रेसबिटेरियन चर्च चाहिँ हामी राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य भयौँ। अब मैले मेरो चर्चको समुदायलाई, चर्चभित्रको सदस्यलाई, अब हाम्रो पनि छोरी मण्डलीहरू शाखा चर्च छन् भने उनीहरूलाई कसरी सहजीकरण गर्ने त? तपाईँ आशा चर्चमै आउनुपर्छ भन्ने होइन कि हामी जुन प्रक्रिया र प्रोसेसमा छौँ, चर्चको सम्पत्तिको सुरक्षाको हितमा हामी जसरी लागिरहेका छौँ, तपाईँ पनि आउन सक्नुहुन्छ। तर जबरजस्ती तपाईँ आउनै पर्छ भन्ने कुरा चाहिँ होइन। जुन बाटो हामीले पहिले आएका छौँ, इच्छा लाग्छ आउँछन्, इच्छा लाग्दैन आउँदैन, यो स्वतन्त्रताको कुरा हो। त्यस कारण बुझ्नुपर्ने कुरा पत्रकार मित्र बन्धुहरूले चाहिँ अलि राम्ररी बुझिदिनु भयो भने, तपाईँहरूले नै बुझ्नु भएन भने अरूले बुझ्दैन। तपाईँले नै नबुझेर अब के अरे बिहाको सर्टिफिकेट दिने, बप्तिस्मा, त्यो काम चाहिँ होइन, त्यो त चर्चले गर्ने हो नि, चर्चभन्दा माथि कुनै पनि हुँदैन।
होइन, तपाईँहरूले चाहिँ अहिले के भने पत्रकार सम्मेलन नै गरेर एउटा सार्वजनिक गर्नुभएको छ, गुठीमा चर्च चाहिँ निजी गुठीमा चर्च
हजुर हजुर हजुर, तपाईँको भनाइ चाहिँ, हरिभाइको भनाइ चाहिँ, पत्रकार भाइको भनाइ चाहिँ त्यो अभियानले सबै नै 12,000 चर्चलाई नै आफैभित्र गाभ्न लाग्नु हो भएको हो कि भन्ने जस्तो लाग्यो, त्यो होइन त।
होइन। तपाईँहरूले त्यही त देख्यो क्या, आज पत्रकार सम्मेलन गरेर त कि त तपाईँले चाहिँ सबै चर्चहरू तपाईँको चाहिँ यो आफ्नो सम्पत्ति सुरक्षाको लागि निजी गुठीमा दर्ता गर्नुहोस् भनेर तपाईँले चाहिँ आग्रह गरेको देखियो होइन, कि त सङ्गठित रूपमा तपाईँको चाहिँ 26वटा चर्च अहिले हामी दर्ता छौँ अनि तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भनेर देख्यो नि त।
हजुर,
तपाईँ के हो भन्नु खोज्यो?
होइन, त्यो तपाईँको बुझाइमा त्यो फरक पर्छ। हाम्रो बुझाइ चाहिँ के हो भने यदि हामीसँग सहायता लिन सहजीकरण गर्न आउँछन् भने हामी गर्न सक्छौँ, किनभने हामी ढुक्क छौँ। अब चर्च आशा प्रेसबिटेरियन चर्च चाहिँ सङ्गम केसी पास्टरले बेचेर खाने अथवा एल्डरले बेचेर खाने, डिकनले बेचेर खाने होइन। यो चाहिँ एउटा नितान्त निजी गुठी हो। अघि उहाँले भन्नुभयो यदि म बिग्रिएँ भने पनि त्यो त समुदायको हो, चर्चको हो। त्यो चर्चको जस्तो हाम्रो चर्चमा 150जना सदस्य छन् भने पास्टर अथवा भनौँ न अब नैतिक पनि बाँकी रहेका सदस्यको समुदाय त्यो चर्च भयो, त्यो हो। अनि अर्को तपाईँले भन्नुभएको प्रश्न एकदम राम्रो छ, किनभने तपाईँहरूको अभियान चाहिँ सबैलाई हो कि भन्ने कुरा, सबैलाई भन्दा पनि हामी चाहिँ के चाहन्छौँ भने हाम्रो चर्चको सम्पत्ति सुरक्षित रहोस्। यो परमेश्वरको सम्पत्ति हो, कसैले आँखा गर्न पाउँदैन, उसको 10 पुस्ता 7 पुस्ता कसैले पनि आँखा गर्न लिन पाउँदैन। यो चर्च चर्च नै हो, यो गुठी गुठी नै हुन्छ, यो जाओस् भन्ने मात्रै हाम्रो जिकिर हो।
एउटा प्रश्न यता, अब जस्तो कि नेपाली चर्चहरू चाहिँ छुटपुट हुने घटनाक्रमहरू धेरै नै बढिराखेको देखिराखेको कुरा हो होइन। अब जस्तो कि कुनै चर्च यो निजी धार्मिक गुठी अन्तर्गत दर्ता भयो र त्यो चर्च फुट्यो र आधा आधा विश्वासीहरू भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो सम्पत्ति के हुन्छ त? त्यो पनि यहाँहरूले के सोच बनाउनु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सोच बनाउनु भएको छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
हुन्छ, म एक दुईवटा कुराहरू यहाँहरू मार्फत सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई नै बताउनु पर्ने कुरा जस्तो लाग्यो। योभन्दा अगाडि हामीले केही वर्ष अगाडिबाट राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट भन्ने स्थापना गरेका थियौँ। हामी त्यही पदाधिकारीहरू यहाँ छौँ। त्यो किन स्थापना गऱ्यौँ भने आजको यो निजी गुठी स्थापना गर्नलाई त्यो स्थापना गरेका थियौँ, राष्ट्रिय गिर्जाघर महागुठी है। अनि त्यो चाहिँ हामीले यो नाफा सेयर नगर्ने कम्पनीको नाममा होइन, त्यो विधि अनुसार हामीले दर्ता गरेका थियौँ र त्यसले काम गर्दै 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 आज निजी गुठी दर्ता गरेको अवस्थामा आइपुगेका छौँ। त्यो पनि छ है, त्यस कारण त्यसलाई बुझिदिनुहोस्। भनेको निजी गुठीमा चर्चहरू स्थानीय रूपमा दर्ता हुनुपर्छ भन्ने नै हो। त्यो आजसम्मको सबैभन्दा उत्तम व्यवस्था चर्चको निम्ति हुनसक्छ भन्ने नै हो। अब निजी गुठी भनेको के हो र 12,000 चर्चहरू निजी गुठीमा आउने आह्वान गर्दै हुनुहुन्छ तपाईँहरूले भन्ने कुरामा चाहिँ हामीले सम्पूर्ण स्थानीय मण्डलीहरू केन्द्रदेखि भनौँ या जुनै पनि ठाउँ स्थानीय तहमा रहेका अवस्थित सबै मण्डलीहरूले सम्पत्ति संरक्षणको विषयमा हामी के गर्दैछौँ भन्ने कुरा जानकारी हामीले प्रवाह गर्दैछौँ र यो उचित लाग्यो भने उहाँहरूले यो प्रविधि अनुसार त यो प्रक्रिया अनुसार आफ्ना चर्चको चल अचल सम्पत्तिलाई व्यवस्थित गर्न सक्नुहुन्छ भन्ने लक्ष्य हो। निजी गुठीले अर्थात् राष्ट्रिय गिर्जाघर निजी गुठीले चाहिँ सम्पूर्ण चर्चहरू अबको समयमा राम्रो प्रकारले चर्चको सम्पत्ति संरक्षण यो तरिकाबाट गर्न सकिन्छ है भनेर आज हामीले यो प्रकाशनमा ल्याएका छौँ। यहाँहरू मार्फत हामी स्थानीय मण्डलीहरूमा यो पुर्याउन चाहन्छौँ। 12,000 मण्डलीहरू हामीसँग आबद्ध हुनुहोस् होइन, 12,000 मण्डली निजी गुठीमा स्थानीय तहमा तपाईँ दर्ता हुनुहोस् भन्ने हाम्रो आह्वान हो। स्वतन्त्र रूपमा उहाँहरू आफ्नो आफ्नो नामबाट आवश्यक परेमा हामी यी सबै कागजहरू जति पनि हामीसँग छन् ती हामी उपलब्ध गराउँछौँ, उहाँलाई सहजीकरण गर्छौँ र उहाँहरूले हरेक स्थानीय तहमा दर्ता हुनुपर्दछ। दर्ता हुनको निम्ति पहिला गुठी स्थापना हुनु पर्यो अनि गुठीको सम्पत्ति मालपोत कार्यालयबाट, अन्तबाट हुँदैन, यो मालपोत कार्यालयबाट मात्रै गुठी स्थापना हुन्छ, त्यहाँ गएर गुठी स्थापना गर्नु पर्यो अनि त्यसका निम्ति हामी सहजीकरण गर्दछौँ। अब गुठीमा अथवा स्थानीय चर्चमा विवाद आयो र 50-50% नै आधा आधा हुन गए सदस्यहरू र छुट्टिने अवस्था आयो भने पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने सम्पत्ति हामीले त्यो गुठीलाई हस्तान्तरण गरेका हुन्छौँ। अब कुनै व्यक्तिको सम्पत्ति हुँदैन, गुठीको सम्पत्ति हुन्छ। सबै गुठीको सम्पत्ति भइसकेपछि भोलि बाँड्ने अंश लगाउने भन्ने कुरा यो गुठीमा हुँदैन। कसैले गुठी आफ्नो सदस्यता बर्खास्त गरेर अथवा खारिजी गरेर ऊ निक्लन चाहन्छ भने ऊ निक्लन सक्छ होइन, सम्पत्ति त्यहाँ गुठीमै उसले हस्तान्तरण गरेर छोडेको हुन्छ। ए आजसम्मको प्रावधानलाई अब भोलिका दिन नेपाल सरकारले निजी गुठीको पनि प्रावधान चाहिँ परिवर्तन गरिदियो भने त त्यस समयमा हामीले कानुनी लडाइँ लड्नु पर्ला होइन। तर अहिलेसम्मको संविधान र ऐनले दिए अनुसार चाहिँ त्यो अंशबण्ड हुँदैन, अनि त्यो आधारमा हामी छौँ। अब भोलि भविष्यको कुरा त अझै पनि अहिले नै के आँकडा गर्न सकिन्छ र, तर परिवर्तन भएको खण्डमा हामीले कानुनी उपचार खोज्ने ठाउँ चाहिँ अब नेपाल सरकार रह्यो है। र अर्को कुरा यो पनि बुझ्नु पर्यो कि हाम्रो व्यक्तिको नाममा भएको सम्पत्ति नै सरकारले चाहेको खण्डमा लिएर जान सक्छ होइन। नागरिकै
अनागरिकै बनाउन सक्ने क्षमता सरकारसँग हुन्छ, देशबाट निकाल्न सक्ने क्षमता सरकारसँग हुन्छ। त्यस कारणले सरकारले के गर्न सक्दैन भन्ने कुरो भएन। तर अहिलेसम्मको आधारमा चाहिँ त्यो चाहिँ बाँडफाँड अंशबण्ड हुन सक्ने कुनै पनि कानुनी सम्भावना छैन।
जस्तै एउटा कुरा बिचैमा रोकेँ हजुरलाई, अहिले 99% लगभग लगभग चर्चको सम्पत्ति व्यक्तिको नाममा छ होइन। अब निजी गुठीमा दर्ता गर्नु भनेको निजी सम्पत्तिलाई सार्वजनिक स्वामित्व दिनु हो होइन, सामुदायिक स्वामित्व, सार्वजनिक स्वामित्व जो एउटै जुन भए पनि। अब व्यक्तिले अब म चाहिँ दिँदै दिँदैन मेरो सम्पत्ति भन्यो भने के हुन्छ? मैले चाहिँ त्यो
यो धेरै प्रचलनमा अहिलेको समसामयिक समयमा निकै ठाउँबाट आएको प्रश्न पनि हो र हामीले यो गुठीको विषयमा गएको 1-1.5 वर्षदेखि काम गर्दै जाँदाखेरि यस विषयमा निकै बहस छलफल पनि भएका छन्। प्रभावतः कति चर्चहरूका पास्टरहरू अझै पनि तयार हुनुहुन्न होइन। यथार्थमा करोडौँको सम्पत्तिहरू छन् होइन, ती सम्पत्तिहरू गुठीमा लानलाई तयार नभएको पनि हामी देख्छौँ। जो तयार छन् तिनीहरूले गुठीको विरोध पनि गरिराखेका छन्। कुरा के हो भनेदेखि हामीले त्यो मण्डलीको सम्पत्ति संरक्षण गर्नुहोस्। तपाईँहरूलाई कति केसेसहरू थाहा छ होला, आज पनि होइन पाटन चर्चले सामना गर्नु परिराखेको छ, कोइनोनिया फेलोसिपले, हाम्रो चर्च ग्रेस चर्चले सामना गर्नु परिराखेको छ। व्यक्तिको नाममा भएको हुनाले उहाँ मुद्दै हालेर सम्पत्ति चाहिँ अब भागबण्डा गर्न लागिसकेका छन् है। धेरै मुद्दा लड्नु परेको छ, त्यसको संरक्षण गर्न खोजिएको हो, त्यसको संरक्षण गर्न यो खोजिएको हो। त्यस कारणले के भन्दै हुनुहुन्थ्यो तपाईँले?
व्यक्तिले आफ्नो सम्पत्ति
इन्डियाकै हाम्रो चाहिँ नि त्यहाँको प्रोफेसर, त्यहाँका चाहिँ कानुनीविद इन्डियाबाटै हामीले ल्याएर हामीले यहाँ बसेर छलफल पनि हामीले गऱ्यौँ। उहाँहरूको कसरी गरेको छ भन्ने सबै अध्ययन गऱ्यौँ है। त्यस कारणले यो सजिलो प्रकारले गरेका चाहिँ होइन, धेरै मेहनत चाहिँ हामीले गऱ्यौँ। र अन्तमा अब यहाँ नेपाली प्रावधान अनुसार चाहिँ अब हामीले हाम्रो न्यायाधीशले जुन आइडिया दिनुभयो अनि यो प्रकारले तपाईँले गर्नुहोस् भनेर त्यस पछाडि हामी समूह बस्यौँ। हाम्रो समूहले नौ महिना लाएर यो संस्थापन पत्र तयार गर्यो र साथसाथै कार्यविधिहरू, हाम्रा परम्परा, हाम्रा संस्कृति, क्रिस्चियन संस्कृति के हो, परम्परा के हो, सबै हामीले बिलिभर्स चर्चदेखि लिएर उहाँहरूको नाइसिल, उहाँको चाहिँ विश्वासको सारदेखि लिएर हाम्रो अहिले चलिआएको विश्वासको सार के के हो, कुन कुन समूह, चर्च समूहको कुन कुन विश्वासको सारहरू छन् भन्ने ती सबै कुरालाई अध्ययन गरेर अन्तमा हाम्रो प्रक्रिया अनुसार, नेपाल सरकारको प्रक्रिया अनुसार अब जग्गा त्यहाँ चाहिँदो रहेछ, जग्गा खरिद गऱ्यौँ हामीले। जग्गा खरिद गरिसकेपछि त्यो जग्गा भएको ठाउँको के अरे वडाले जो सिफारिस दिनुपर्दो रहेछ, हामीले त्यहाँ दिनुभन्दा अगाडि हाम्रो विधानहरू पेस गर्नु पर्यो। हामीले बनाएका हाम्रा विधानहरू, हाम्रा संस्थापन पत्र, हाम्रा कार्यविधिहरू त्यो वडामा लगेर बुझाएर, त्यहाँ चाहिँ नि के अरे गाउँ नगरपालिकामा लगेर बुझाएर त्यहाँबाट सिफारिस लिएर 4 किल्ला त्यहाँ जग्गाको क्षेत्रफल त्यहाँनिर किता नम्बर खुलाएर क्षेत्रफल राखेर 4 किल्लाको पनि सिफारिस लिएर त्यो जग्गा लिएर आएर अनि हाम्रो विधान सबै हामीले तयार गरेर तपाईँको सबैको फोटोसहित हामीले राखेका छौँ। तपाईँले हेर्नुभयो भने सबैको फोटोसहित राखेर हाम्रो चाहिँ ठेगाना साक्षीको राखेर हामीले मालपोत कार्यालयमा हाकिम साहबसँग भेट्यौँ, यस्तो यस्तोको प्रावधान के छ भनेर। त्यहाँ पनि सिडिओ साहबहरू पनि त्यहाँ उहाँले बोलाउनु भयो। उहाँले हाकिमले फेरि आफ्नै प्रक्रियाले मन्त्रालयका विभागहरूसँग उहाँले कन्ट्याक्ट गर्नुभयो, उहाँ विभागका मान्छेहरू बोलाउनु भयो, अनि सिडिओ कार्यालयका सिडिओ साहबलाई बोलाउनु भयो। उहाँहरू बसेर अनि यसलाई अन्तिममा यो सबैको सल्लाह लिएर उहाँले यो प्रक्रिया अनुसार तपाईँले गर्न सक्नुहुन्छ भनेर अनि उहाँले दर्ता गरिदिनु भयो र हामीले जग्गा लगेर त्यहाँ राख्यौँ। यो प्रक्रिया अनुसार यो कार्य सकिएको छ। त्यस कारण अब यो एउटा बाटो मात्रै हो। अब यो आफआफ्नै, अब अघि भन्नुभएको जस्तो आफआफ्नो मण्डलीलाई अब आफ्नै समितिको माताहतमा राखेर गर्ने काम इच्छुक व्यक्तिहरूलाई, इच्छुक मण्डलीहरूलाई बाटो खुलेको छ। अब मलाई वैधानिकता चाहिँदै चाहिँदैन, मलाई मेरो चर्चलाई लिगल बनाउनै पर्दैन, म धर्मगुरु हुँदा को मलाई त्यो प्रमाणीकरण पनि चाहिँदैन भन्नुहुन्छ भने अब उहाँहरूलाई हामीले भन्नु केही पनि छैन। होइन, हाम्रो मण्डली पनि एउटा धार्मिक संस्था हो, वैधानिकता चाहिन्छ। अरू मण्डलीले सरह हाम्रो पनि यो धार्मिक संस्थाको त्यो अधिकार हामीले पाउनुपर्छ भन्ने हो भने उहाँहरूले आफ्नै प्रकारले स्थानीय निकायमा गएर यी प्रकारले प्रक्रिया पुरा गरेर आफ्नो मण्डलीको भौतिक संरचना, भौतिक सम्पत्तिलाई सुरक्षित गर्न सक्नुहुन्छ। त्यति भन्दै आजलाई यहीँ राखौँ। अर्कोचोटि फेरि हामी तपाईँहरूलाई बोलाउन सक्छौँ र यो समय म हाम्रो सञ्चालकज्यूलाई दिन्छु।
धन्यवाद गुरुहरूले। धन्यवाद। अबको देशव्यापी रणनीति राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठीको के हुनेछ भन्ने बारेमा एक दुईवटा पोइन्ट तपाईँहरूलाई जानकारी दिन्छु। गिर्जाघर निजी धार्मिक गुठीलाई स्थानीय तह, जिल्ला तह, प्रदेश र केन्द्र तहसम्म फैलाउने गरी एउटा प्रशिक्षण सचेतना पैरवी टिम परिचालन गर्ने। दोस्रो, देशमा रहेका मण्डलीहरूलाई सर्कुलर गरी प्रदेश तहमा प्रशिक्षणहरू सञ्चालन गर्ने। तेस्रो, विभिन्न सम्प्रदायहरूमा पनि बहस र अन्तर्क्रिया आफ्नै निजी धार्मिक गुठीद्वारा पहिचान हुने वातावरण तय गरिदिने र नेपाली चर्चलाई राष्ट्रको मूलधारमा ल्याई राष्ट्रिय पहिचान गराउने र सम्पत्तिलाई स्थापित गरिदिने। यो चाहिँ अभियान यो धार्मिक गुठी सुरुवात गर्नेछ र सुरुवात हो। हामीले 5 गते दर्ता गऱ्यौँ, 7 गते हामीले वरिष्ठ गुरुबाहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ, सल्लाह सुझाव उहाँहरूको लियौँ र हामीले वरिष्ठ गुरुबाहरू सल्लाहकार पनि हामीले कतिपय कुराहरूमा हामीले निर्णय गरेका छौँ। र आज चाहिँ तपाईँहरूसँग बसाइँ भनेको अझ यसलाई अझ स्पिरिट जाओस्, अझ अगाडि जाओस् र जनतामाझ सम्पूर्ण मण्डलीमाझ जाओस् भन्ने उद्देश्य आजका सभापतिज्यूलाई म के धन्यवाद शब्द भनेर यो समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैलाई जय मसीह।
राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपालको हामीले गिर्जाका पदाधिकारीहरू र प्रवक्ता र उपस्थित सबै धर्मगुरुहरू र बहिनीलाई आज निम्तो दियौँ र कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले तपाईँलाई हुन पायौँ र एकदमै प्रश्नहरूको पनि तपाईँलाई दिनुभएको छ। र अन्तमा मलाई भन्नुपर्ने एउटा नेपालमा रहेको 12,000 मण्डली हामी भन्दैछौँ र यो मण्डलीहरू र सङ्घ संस्था
अब यो चाहिँ के छ भने पास्टर अगुवाले अथवा व्यक्तिले आफ्नो सम्पत्ति दिन्न भन्न पाउँछ, तर त्यो चर्चले यो बारेमा कसरी बुझेको छ त्यो महत्त्वपूर्ण हुन्छ। अब यो हामीले भन्ने होइन, उहाँहरूलाई हामीले सार्वजनिक रूपमा यो प्रवाह गऱ्यौँ सूचना, तर यो चाहिँ स्थानीय चर्च एजुकेट हुनु पऱ्यो, स्थानीय चर्चले त्यो भन्नु पऱ्यो। यदि स्थानीय चर्चले पास्टरले सम्पत्ति हस्तान्तरण गर्दैन भने त स्थानीय चर्चले निर्णय गर्नु पऱ्यो नि अब के हो भनेर।
हामीले त्यो कन्भिन्स गर्नु पऱ्यो चर्च।
त्यो चाहिँ चर्च समुदायले पास्टरसँग कन्भिन्स गर्नु पर्यो। यदि त्यो हुँदैन भने त चर्च पक्कै पनि पास्टरलाई चर्चले छोड्ला, अर्को पास्टर बनाउला, नयाँ सम्पत्ति किनेर निजी गुठी दर्ता गर्ला, होइन? त्यसका
मलाई लाग्छ यो जुन हाम्रो जो अहिले दर्ता भएको छ यसले फेसिलिटेट गर्ने काम चाहिँ गर्ने भयो होइन। कुनै पनि चर्चहरूलाई तपाईँहरूले आफ्नो यस्ता आफ्नै निजी गुठीहरू गठन गरेर तपाईँले आफ्नो सम्पत्ति, चर्चको सम्पत्तिलाई, भौतिक सम्पत्ति, आर्थिक सम्पत्तिलाई संरक्षण गर्न सकिन्छ भनेर हामीले एउटा नजिर बसाल्यौँ र यसको इन्फर्मेसन उहाँहरूलाई दिने कुरा हो। जस्तै हरिभाइले भन्नुभएको थियो एउटा पास्टरले म दिँदै दिन्न भन्यो भने त अब हामीले जुन हाम्रो यो गिर्जाघर चर्च निजी गुठी छ उसले त जबरजस्ती गर्नु त मिलेन, दिनैपर्छ भन्ने मिलेन। अब त्यो चाहिँ उहाँहरूकै चर्च समुदायले चाहिँ आफ्नो मण्डली जसको नाममा छ सम्पत्ति उनीहरूलाई कन्भिन्स गराएर अब सम्पूर्ण चर्च समुदायले चाहिँ अब यस प्रकारले चाहिँ हामी निजी गुठीतर्फ जाउँ भनेर कन्भिन्स गराए पछाडि हामीले चाहिँ यसलाई फेसिलिटेट गरेर उहाँहरूलाई सहजीकरण गर्ने काम र त्यो सम्पत्तिलाई भौतिक आर्थिक जुनसुकै सम्पत्तिको कुराहरू संरक्षण गर्ने काम चाहिँ हामीले गरिदिने हो। अब कसैलाई चाहिँ हामीले जबरजस्ती दिनैपर्छ भनेर त्यो त न त कानुनले हामीलाई दिएको छ न त हाम्रो विधानमा छ होइन। त्यो चाहिँ चर्चको कुरा हो, चर्चले चाहिँ उनीहरूलाई कन्भिन्स गराउने कुराहरू मलाई लाग्छ, मैले बुझेको छु।
राष्ट्रिय गिर्जाघर गुठीले चाहिँ दुईटा काम गर्छ स्थानीय गुठी स्थापना गर्नको निम्ति। पहिलो कुरो चाहिँ सहजीकरण गरिदिन्छ अथवा डकुमेन्टेसनमा सहायता चाहियो भने हामी सहायता उपलब्ध गराउँछौँ। दोस्रो कुरा गठन भइसकेपछि, दर्ता भइसकेपछि यदि काहीँ कतै कुनै विवादहरू उत्पन्न भए स्थानीय गुठीहरूमा भने त्यो स्थानीय गुठीमा भएको विवादहरूलाई समाधान गर्ने निम्ति पनि सहजीकरण गर्ने काम चाहिँ यो राष्ट्रिय गिर्जाघर गुठीले पनि गर्दछ।
दाइ, अन्तिम एउटा तपाईँहरूले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ हामीले भन्नुभयो होइन, यो एउटा माइलस्टोन हो भन्ने कुरा पनि हो पनि फेरि। त्यसकारण तपाईँहरूमध्ये को यो काममा, यो दर्ता प्रक्रियामा अलि बढी खट्नुभयो, उहाँले यसको चाहिँ त्यो प्रक्रियाको बारेमा अलिकति अप्स एन्ड डाउन्स, तपाईँहरूको सङ्घर्ष होइन, यो बारेमा अलिकति 2-3 मिनट संक्षिप्तमा बताइदिनुहोस्, ताकि यही भिडियो हेर्ने मान्छेहरूले पनि अलि हुन्छ नि बुझुन् कसरी के रहेछ भन्ने कुरा। पछि लामो कुरा पनि गरौँला यो बारेमा वान एन्ड वान, तर यो बारेमा अलिकति अन्तिममा
तपाईँ बोल्नुहोस्।
अनि यसमा चाहिँ एउटाले गर्ने भन्ने कुरो छैन, हाम्रो टिम छ, समग्र टिम नै लागेका छौँ होइन। काम फरक फरक हुन सक्ला, तर एउटाले क्रेडिट लिनुपर्ने कुरा चाहिँ हामीमा छैन, किनभने हामी त्यो पनि गर्न पनि चाहँदैनौँ होइन। त्यो मैले गरेको हामीले गरेको भन्न पनि हामी चाहँदैनौँ।
कसलाई थाहा छ अलि बढी?
हामी सबैलाई बराबरी थाहा छ है। हाम्रो टिममा हामीले सानो पनि कुरा गर्दाखेरि सर्कुलेट गरेका छौँ, टिममा सर्कुलेट गर्छौँ। यो कुरा आयो, यो समस्या आयो, यो रोकावटहरू आयो, अब यसलाई कसरी जाने भनेर हामीले टिममा छलफल गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो खालको भोलि गएर फलानाले पो गरेको रहेछ, यो चाहिँ नि सबैले साथ दिएको रहेछन् भन्ने कुराहरू आउन सक्छ। त्यस कारण हामीमा त्यस्तो छैन। त्यस कारण हाम्रो टिम जो लागि परेका छौँ, विधान हामीले तयार गर्दाखेरि, कार्यविधि तयार गर्दाखेरि, जति पनि ठाउँ ठाउँमा जानु पर्दाखेरि पनि हामीले पालो पालो गरेर हामीले गएका छौँ है। हाम्रो टिममा जो जो मेम्बरहरू हुनुहुन्छ हामी सबैजना कहिले को को कता कता, कहिले को कता कता गएर हामीले यो टिमवर्कमा गरेका छौँ। त्यस कारणले यो राम्रो छ, आफैमा एक प्रकारको टिमवर्क छ, त्यो चाहिँ राम्रोपना छ।
त्यसो भए भनिदिनुहोस् अब के कसरी भयो त?
हजुर,
प्रक्रिया कसरी भयो दर्ताको प्रक्रिया
2 मिनटमा कहाँ कहाँ जानुभयो, कसरी गर्नुभयो त्यो
होइन, अब प्रक्रियालाई मैले अलिकति बताउँदै गर्दाखेरि हामीले थुप्रै मन्त्रालयहरूमा गयौँ, धेरै मन्त्रालयमा, संस्कृति प्रधानमन्त्री कार्यालयदेखि लिएर हामी संस्कृति, भूमि सुधार मन्त्रालय, न्याय कानुन मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालय गयौँ।
भयो?
साथसाथै हामीले अब गुम्बाको संरचना के रहेछ, बुद्धिस्टहरूको संरचना के रहेछ भन्ने कुरो, त्यो कुरालाई बुझ्यौँ। हामी त्यहीँ गुम्बामै गएर उहाँहरूको चाहिँ नि सबै विधानहरू लियौँ। गुम्बाको, इस्लामिकहरूको हामीले मस्जिदमा गएर उहाँहरूका ती कार्यविधिहरू लियौँ, अध्ययन गऱ्यौँ। साथसाथै हामीले किराँतहरूको पनि लियौँ, हिन्दूको हाम्रो ठुल्ठुला हाम्रा चाहिँ नि के अरे व्यक्तिहरू जो हिन्दू महासङ्घका सचिव भए, अध्यक्ष भए, उहाँहरूसँग पनि उहाँहरूको के रहेछ भन्ने कुराहरूलाई कसरी चाहिँ दर्ता गरेको रहेछ त्यो समाजहरू, हिन्दू सङ्घहरू भन्ने कुराहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। त्यति मात्र गरेनौँ, हामीले गुठी संस्थानमा हामीले गएर अध्ययन गऱ्यौँ। त्यहाँका हाकिमदेखि लिएर सबै त्यहाँका चाहिँ नि अधिकृतहरू सुब्बाहरूसँग हामी बसेर छलफल गऱ्यौँ, उहाँहरूको कार्यविधिहरू हामीले लियौँ। मसँग अहिले सबै हामीले डकुमेन्टेसन गरेर राखेका छौँ। यहाँको मात्रै नभएर इन्डियाका ट्रस्टीहरूमा कस्तो प्रकारले चाहिँ नि चलाएको रहेछन्, सिङ्गापुरको कस्तो रहेछ, युएसको कस्तो रहेछ, स्विजरल्यान्डको कस्तो रहेछ, अस्ट्रेलियाको कस्तो रहेछ, कुन कुन देशहरूमा चर्चहरूलाई कसरी वैधानिकता पाएको रहेछन् भन्ने कुरो बाहिर विदेशका विधानहरूलाई पनि, ट्रस्टीहरूको विधानहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। किनभने हामीले सबै त्यसलाई।